यति बेला फ्रेममा देखिरहनु भएको छ, बिचमा एकजना दिदी हुनुहुन्छ जो आँखामा आँसुका धाराहरू बगाइरहनु भएको छ। उहाँका आँखाबाट आँसु रित्तिलान जस्तो भइरहेको छ। यति बेला साइडमा पुण्य सर बस्नु भएको छ, उतातिर अर्को दिदी बस्नु भएको छ। आज सम्पूर्ण एकै ठाउँमा सँगसँगै किन यसरी बस्नु भएको छ? निकै पीडामा हुनुहुन्छ उहाँहरू। पक्कै पनि के पीडा छ, कसरी पीडामा पर्नुभयो उहाँहरू, त्यही बुझ्नेछौँ र उहाँलाई सकेसम्म हामीले तपाईँहरू मार्फत नै उहाँहरूलाई न्याय दिने कोसिस गर्नेछौँ। सर्वप्रथम सबैजनालाई स्वागत गर्न चाहन्छु।
हजुर।
हजुर, धेरै धेरै धन्यवाद, नमस्कार।
खास बिचमा दिदी रोइरहनु भएको छ, दिदीलाई नरुन आग्रह गर्छु। विशेषतः दिदी किन रोइरहनु भएको छ, खास तपाईँलाई पीडा के भएको म दिदीबाटै जान्न चाहन्छु। आफ्नो परिचय सँगसँगै आफ्नो पीडा के हो भनिदिनुहोस् न दिदी हामीलाई। तपाईँको पीडा अलिकति, तपाईँको पीडा हामीलाई सुनाउनु भयो भने तपाईँको अलिकति मन हलुङ्गो हुन्थ्यो। के भएको हो दिदी खास तपाईँलाई?
यसो गरौँ, पहिला म परिचयात्मक हिसाबले उहाँहरूको परिचय दिन्छु, त्यसपछि उहाँले आफ्नो वेदना सुनाउनु हुनेछ।
पक्कै पनि हस्,
उहाँ माला शाह, शाह भन्नाले यो रोयल र आयल दुईटा भन्छ। उहाँ मधेसी शाह हुनुहुन्छ र उहाँ मेरो गाउँले पनि हुनुहुन्छ। उहाँ वास्तवमा मैले बच्चाकालदेखि नै उहाँलाई चिनेको। उहाँ असाध्यै प्रतिष्ठित परिवारमा जन्मिनुभयो। धेरै उहाँको परिवार भनेको त्यहाँको धनीमानी प्रतिष्ठित अत्यन्तै उच्चस्तरीय परिवार र उहाँ उच्च कुलमा जन्मिसकेपछि शिक्षा दीक्षा पनि त्यस ढङ्गले ग्रहण गर्नुभयो। अत्यन्तै चरित्रवान, इमान्दार, नैतिकवान भएकोले चारैतिर उहाँहरूको प्रतिष्ठा पनि फिजिएको थियो। उहाँको 16-17 वर्षको उमेरमा विवाह भयो आफ्नै जातसँग। मेजरको नाम चाहिँ के भन्नुभयो?
हेम खत।
हेम खत्रीजी। उहाँले अनेक नाना नौरङका सपना देखाए पनि उहाँ बहकिनु भएन। अन्तिममा अनेक किसिमको साम दाम दण्ड भेद नीति पेलपाल जलजाल ठेलठाल गरेर उहाँलाई प्रभावित पारियो र अन्तत उहाँलाई एउटा यस्तो माकुरी जालमा फसाइयो कि उहाँ लिभिङ टुगेदर बस्न बाध्य हुनुभयो। बाध्य भइसकेपछि आज धेरै वर्ष भयो, 15-16 वर्षसम्म उहाँहरू लिभिङ टुगेदर बसेपछि अहिले आएर अस्ति असोजदेखि अचानक उहाँको बिचमा अब सायद दुई तारे जर्नेल हुनुभयो होइन, उहाँ दुई तारे जर्नेल पनि हुनुभयो, तर उहाँको जागिर गएछ फेरि छानबिनको क्रममा भन्ने उहाँले सुनाउनु भयो र उहाँ प्रमाणसहित अहिले हिँडिरहनु भएको छ।
हजुर
र असोजदेखि उहाँको आफूले पति दाबी गर्नुहुन्छ, उहाँ गायब हुनुभयो, अचानक सिनबाट गायब हुनुभयो। उहाँ थाङ्नामै सुतेको अनुभूति गर्दै रुँदै कराउँदै बलिन्द्र धारा आँसु खसाउँदै मलाई पनि हार गुहार लगाउँदै भेट्न आउनुभयो। र उहाँसँग मैले अस्ति त्यो हेमा बहिनीको केस डिल गर्दाखेरि यता एसएसपी कार्यालयमा पनि उहाँ आउनुभएको थियो। सारा यो फोटोहरू, कागजात, भिडियो प्रमाणसहित उहाँ आउनुभएको थियो। त्यसपछि वरिष्ठ अधिवक्ता भुवनबहादुर कार्कीज्यू कहाँ पनि मलाई कानुनी न्याय चाहियो भनेर उहाँ जानुभएको छ। अब सायद कानुनी प्रक्रिया पनि के के छ त्यो चल्ला। र त्यसपछि उहाँले न्यायको भिख माग्दै यसरी बलेन्द्र धारा आँसु खसाएर हिँडिरहनु भएको छ। र उहाँ चाहिँ सामाजिक अभियन्ता हुनुहुन्छ। अब दिदी, हजुर घिसिङ दिदी, हजुर
म दुर्गा घिसिङ। मैले पनि अब उहाँ बाटोमा हिँड्दै रुँदै हिँड्दै गर्दा हुनु रहेछ। अनि त्यस पछाडि मैले बाटोमै भेटेँ। भेट्दाखेरि के भयो बहिनी भनी सोद्धाखेरि मलाई यस्तो यस्तो मेरो श्रीमानले यति धोका दिनुभयो। अनि प्रमाणित अहिले त प्रमाणितको कुरा छ, हामीलाई त्यतिखेर प्रमाणित थाहा थिएन। जब हात लाग्यो कि बात लाग्यो भन्ने एउटा हाम्रो गाउँघरको चाहिँ कथा थियो होइन, त्यो कुराहरू। अनि कति वर्ष भयो भन्दाखेरि म पनि त्यस्तै त्यस्तै म पीडितै भनौँ न, अहिले मेरो कुरा गर्दिनँ म है, मेरो कुरा म स्थगितै राख्छु। अनि उहाँ रुँदै हिँड्नुहुन्थ्यो। अनि मैले चाहिँ के भयो भन्दाखेरि उहाँले यथार्थ कुरा यस्तो यस्तो भन्नुभयो। त्यस पछाडि मैले ल मलाई साथ दिने कोही पनि भएन भन्नुभयो। पछि मैले आँसु पोछिदिएँ उहाँको, म साथ दिन्छु होइन भनेर।
उहाँले कानुनी रूपमा पनि सामाजिक रूपमा पनि साथ दिइरहेको अवस्था छ र उहाँको हरिबिजोग छ।
हजुर
दुईवटा लाला बाला बच्चाहरू छन्, हुर्किसकेको छ एकजना त। अनि त्यसपछि उहाँको अहिले एकदमै आर्थिक रूपमा पनि तन्नम अवस्था छ। उहाँ घर न घाटको हुनुभएको छ। उहाँले भन्नुभयो, पुण्य गौतमजी, मलाई यस्तो अवस्थामा तपाईँ मेरो निजगढकै आप हुनुहुन्छ, गाउँले हुनुहुन्छ, गाउँले दाई हुनुहुन्छ, त्यस कारणले गर्दाखेरि दाई भाइ अब उमेरमा त मेरो उहाँ दिदी नै हुनुहुन्छ होला, तैपनि चलन चल्तीको भाषामा उहाँले भन्नुभयो।
एउटा हजुर
अनि त्यसो भनिसकेपछि अब उहाँको फेरि अर्को के छ भने बुवा द्वन्द्वकालमा रहस्यमय तरिकाले टुक्रा टुक्रा काटेर उहाँलाई हत्या गरिएको छ त्यतिखेर।
हजुर।
त्यो बडो विडम्बनापूर्ण कुरा छ। अब तपाईँले आफ्नो कुरा, आफ्नो नाम, उहाँ भावविह्वल हुनुभएको छ। उहाँले को हो?
एकदमै कति पीडा नमान्नुहोस् है।
हेम खत्री श्रीमान।
श्रीमान भनौँ न, श्रीमानकै कुरा राख।
अनि त मलाई बिहे गर्न भन्नुभयो। म मेरो खुब राम्रो परिवार थियो। अनि के भन्नुभयो, तैँले मसँग बिहे गरेनस् भने तिम्रो पुरा परिवारलाई मारिदिन्छु, तिम्रो बाउलाई पनि मारिदिन्छु। मेरो बुवासँग पनि उहाँले कुरा गर्नुभयो, म मालालाई मन पराउँछु, म मालासँग बिहे गर्छु।
त मेरो बुवाले के भन्यो, तपाईँको बिहे भएको छैन र मेरो छोरीसँग तपाईँ बिहे गर्न भन्नुहुन्छ, त मेरो बिहे भएको छैन, मेरो घर पनि यहाँ होइन, मेरो घर देहरादुन घर हो, मेरो बुवा इन्डियन आर्मी हो। त मेरो बुवाले सोध्नुभयो तपाईँ इन्डियन आर्मी इन्डिया घर छ भने नेपाली जागिर कसरी गर्नुहुन्छ भनेर भन्नुभयो। त म मेरो घर पोखराको माथि स्याङ्जा पनि घर छ, अनि म नेपाली आर्मी हो, मेरो बुवा इन्डियन आर्मी हो भनेर भन्नुभयो होइन। अनि त के भने त मेरो बुवा भन्यो होइन मेरो छोरीको राम्रो घर व्यवहार छ, म गर्न दिँदैन। त मेरो बुवालाई उहाँले के भन्नुभयो, तपाईँले बिहे गर्न दिँदैन भने म मालालाई छोड्दैन, के के गर्नुपर्छ म गर्छु भनेर भन्नुभयो। त्यस्तो बाबु नभन्नु भनेर मेरो बुवाले भन्नुभयो। भनेर मेरो बुवा 1-2 दिन बसेर गाउँ जानुभयो। गाउँ गएपछि मेरो बुवालाई मारिदियो, निजगढ जानुभयो।
ए निजगढ जानुभयो। हजुर,
निजगढ गएपछि अनि गाउँ गएपछि 1-2 दिनको पछि मेरो बुवालाई मारिदियो। अब माओवादी माऱ्यो कि को मार्यो थाहा छैन, तर उहाँले भन्नुहुन्थ्यो चाहिँ हेरिस् मैले मार्यो, माओवादीको नाम लाग्यो, मैले मारुवाएको तिम्रो बाउलाई, अब तिमीले मसँग बिहे गरेनस् भने तिम्रो दुईवटा छोरालाई मारिदिन्छु, अब तिम्रो बुढोलाई पनि मारिदिन्छु, त अब मसँग बिहे गर्नुपर्छ। त्यो बेला मेरो 16-17 वर्षको बिहे, मेरो उमेर त्यो बेला,
उहाँको आफ्नै श्रीमान हुनुहुन्थ्यो उता मधेसी मुलकै,
हजुर मेरो 16-17 वर्षको त्यो बेला उमेर थियो। अनि तर पनि मैले मानेको थिएन, तँ नगरिस् भने म मारिदिन्छु भनेर यस्तो राइफल लिएर यतातिर आउनुहुन्थ्यो अनि मलाई हेराउनुहुन्थ्यो। अनि हेराएपछि त्यो डरायो, डराएपछि उहाँ मेरो पहिला बिहे भएको मान्छेले डराएपछि त अब के गर्ने भनेर भने, म पनि अब मैले भने, अब उहाँले त्यो उहाँ हेम खत्रीले के भन्यो, तिमी अब छोड्ने कि नछोड्ने भन भनेर भन्नुभयो। म अब छोडिदिन्छु यस्तै कर जोडेर उहाँले भन्नुभयो।
उहाँले ज्यानको खातिर त्यसो भन्नुभयो, जीवन बचाउन।
ज्यानको खातिर यस्तै कर यस्तो निकालेर हेराउनु भयो, अब तिमी छोड्छस् कि छोड्दैनस्, त म अब सर छोडिदिन्छु भनेर अनि मलाई त्यही बेला त्यहाँबाट निकालेर लगेर मैती देवीमा राख्नुभयो भाडामा। त्यो बेलादेखि मलाई राम्रै गर्नुहुन्थ्यो, राम्रै सबै राम्रै थियो। राम्रो हुँदा हुँदा म पनि पहिला पसल चलाउँथेँ, उहाँ देश विदेश उहाँको जागिर थियो, जानुहुन्थ्यो।
कस्तो दर्दनाक कहानी छ।
अनि जागिरमा जान्थ्यो, देश विदेशबाट पनि आउनुहुन्थ्यो, घरमा आउनुहुन्थ्यो, राम्रै व्यवहार गर्नुहुन्थ्यो। अनि अस्ति असोज 15 गते छोरीको बिहेमा चाहिँ नि 2 लाख पैसा थिएन मेरो जागिर गएपछि।
त्यो बिचमा पति पत्नीकै सम्बन्ध थियो,
हजुर हजुर, बिहे घरमा बिहे गरेकै हो, उहाँबाट ल्याएर घरमा सिन्दुर दिएको त सबै भएको, सिन्दुर पोतो सबै उहाँले गर्नुभएको मसँग गरेर।
तपाईँहरूको के सिन्दुर पोते नि भएको?
अनि त्यो बेला क्यामेरा थिएन, त्यो बेला यो क्यामेरावाला मोबाइल पनि चलेको थिएन। अनि त मैले भने जब मलाई बिहा दर्ता गरिदिनु न त भनेर भनेको त गरिदिन्छु, के भयो म गर्दैन, तँलाई लाग्छ बिना तँलाई माया गरेर मैले तँलाई ल्याएको, म गरिदिन्छु भनेर भने।
अनि तपाईँको सन्तान भयो कि भएन?
पेटमा थियो, रस्कौलमा लगेर मलाई खसाइदिनु भयो त्यो बच्चा। तँलाई किन चाहियो बच्चा, दुईवटा छोरा हुँदा हुँदा अर्को बच्चा किन चाहियो भनेर लगेर रस्कौलमा खसाउँछु भनेर लानु भएन त पेट सफा गराउने, पेट सफा गराउने भनेर त्यो बेला मैले 17 कि 18 वर्षको उमेर थियो, पेट सफा गराउने भनेर रस्कौल लानुभयो। अनि पेट सफा गराउँदा त पछि मलाई शरीरबाट बेहोसको सुई दिएपछि रगत गएपछि मैले नर्सिङसँग सोधेँ के भएको त तपाईँको पेटमा बच्चा थियो अनि सरले खसाइदिनु भएको भनेर भन्नुभयो। अनि मलाई तपाईँले यस्तो किन गर्नुभयो भनेर सोद्धाखेरिमा अब दुईवटा छोरा छँदैछ किन अर्को बच्चा चाहियो भनेर भन्नुभयो। अब म पनि अब के बोल्ने, त्यस्तो बोलिसक्यो, अब खसाइसक्नुभयो के भन्नु, म कति रोएँ, मलाई कति सम्झाएर राख्नुभयो, राम्रै गरिरहनुहुन्थ्यो। 2 वर्ष अगाडि छोरीको पनि बिहेमा 8 लाख रुपियाँ लानुभयो, मेरो छोरा विदेश मलेसिया बस्थ्यो, त्यो पनि लानुभयो। होस् उहाँको छोरी र मेरो छोरी के छ भनेर मैले दिएँ, 8 लाख पनि रुपियाँ दिएँ। अनि इन्डिया चेक गराउन जान्छु भनेर उहाँले के भन्नुभयो, सुनहरू थियो 15 तोला 16 सुन थियो, त सोझो मान्छे छ, कसैले मागेपछि दसैँमा चोर पनि लाग्छ, कसै मागे पनि तैँले दिइदिन्छस् भनेर भन्नुभयो। अनि सुन ब्याङ्कमा राखिदिन्छु भनेर त्यो सुनहरू पनि लानुभयो। एउटा इन्डियन मङ्गलसूत्र यति 2 तोला 5 लालको थियो, यति बानेश्वर भोजपुरेमा लगेर 1,32,000मा बेचेको, 12,000 मलाई दसैँ खर्च दिनुभयो, 1,20,000 चाहिने के भन्छ इलाज गराउन लानुभयो। तब मेरो बुढो छ, बिरामी भएपछि मेरो त सुन ठुलो त होइन नि, मेरो त बुढो त ठुलो हो भनेर म सुन पनि बेचेर बुढोलाई इलाज गराउन दिएँ। माई म एक हप्ताको लागि इन्डिया जान्छु चेक गराउन लागि, म एक हप्तामा आउँछु भन्नुभयो। एक हप्तामा नआएपछि अनि मैले खोज्दै गएपछि त घरमा लुकेर बस्नु भएको थियो। त मैले हेरेन, मसँग एउटै यस्तै दिदी बहिनी जानुभएको थियो, दिदी तपाईँको त बुढो त घरैमा लुकेर बसिरहनु भएको छ त भनेर भनेको। अनि म घरमा डाइरेक्टै गएँ, गएपछि त उहाँको छोरी र बुढी आएपछि के हो बहिनी के हो भनेर त्यसको छोरीले आन्टी भनेर भन्यो, हेर्नुहोस् मेरो बुढो मलाई आज 18-20 वर्ष भयो बिहे गरेको, मलाई इन्डिया जान्छु चेक गराउन भनेर एक हप्ताको लागि जान्छु भनेर घरबाट निस्केको मान्छे यहाँ पो आएर लुकेर बस्नु भएको छ भनेर भने। अनि बुढोलाई त्यो बुढीले गएछ बोलाउनु, बुढो आएन। नआएपछि अनि मैले त्यो बुढीलाई सबै कुरा भनेपछि त ल बहिनी भोलि आउनुहोस् अनि यहाँ हामी बसेर सबै कुरा गर्ने के हो कुरा भनेर भन्दाखेरिमा हामी भोलि आउँछु भनेर रेडी भएको त बुढोले फोन गरेर माई त नआइज, चाबेलमा म चाबेलको हस्पिटलमा छु अनि त्यही भेटेर कुरा गर्ने भनेर कुरा गर्दाखेरिमा उहाँले के भन्नुभयो, म आउँछु अहिले बिमारी छु, मलाई इलाज गराउन दे, इलाज गराइसकेपछि म घरमा आउँछु भनेर भन्नुभयो। त नआएपछि म भैँसेपाटी पनि मैले गएँ, गएपछि उहाँले त म अहिले फोन बोक्दैन यस्तो त्यस्तो मलाई भन्नु।
उहाँको श्रीमती जो आधिकारिक भनेर उहाँले राख्नु भएको छ, भैँसेपाटीको घरमा तपाईँलाई के भन्नुभयो उहाँले?
हजुर, उहाँले भन्नुभयो भोलि आउनुहोस् यहीँ बस्नु अनि कुरा कहानी गर्ने।
तपाईँहरूको बिहे भएको उहाँले स्वीकार गर्नुभयो?
उहाँहरूलाई सबैलाई थाहा छ, उहाँलाई सबैलाई थाहा छ।
हजुर, उहाँले के भनिरहनु भएको छ अहिले?
त उहाँ अहिले कुरा गर्नु हुँदैन। बुढोले के भन्नुहुन्छ उहाँलाई, मेरो कुरा छ, मैले मेरो हाम्रो दुईजना बुढाबुढीको कुरा छ, तिमीहरू बिचमा किन पर्ने, म सल्टाउँछु भनेर भन्नुहुन्छ। फेरि घरमा आउनु हुँदैन। अनि म त्यसैले म सरलाई सहारा खोज्दै खोज्दै म सरको सहारा लिएको।
म कहाँ आउनुभयो उहाँ?
हजुर, उहाँलाई खोज्दै खोज्दै मैले 1-1.5 महिनादेखि सरलाई खोजिरहेको छु, कहाँ हुनुहुन्छ। एउटा भगवान्को कृपामा उहाँ थानामा गएपछि सर भेट्नुभयो अनि सरसँग म सबै कुरा राखेको। अनि हजुर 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 उहाँ अनि अहिले घरमा पनि आउनु हुँदैन, फोन पनि गर्नु हुँदैन, अनि केही गर्नु हुँदैन।
त्यो हेमा बहिनीको प्रकरणमा उहाँ आउनुभएको थियो।
घरमा गएपछि मलाई थाहा, उहाँलाई थाहा हुन्छ, रातो पुलमा मान्छे खटाइरहनुहुन्छ, उहाँलाई थाहा हुन्छ चाहिँ अब घरबाट निस्क्यो भने घरबाट निस्किनुहुन्छ। अब म त्यहाँबाट भैँसेपाटीबाट आइसकेपछि अनि उहाँ घरमा छिर्नुहुन्छ। घरमा छिरेपछि फोन पनि गर्नु हुँदैन। फोनमा त उहाँको घरमा एकचोटि गरेको फोन उठाउँदैन, छोरीले पनि उठाउँदैन, बुढीले पनि उठाउँदैन फोन। त्यस्तो गर्नुहुन्छ उहाँले। छोराको छ, बुढोको छ, मेरो छ।
अहिले तपाईँ जोसँग पीडित हुनुभयो उहाँ बुढो हो,
हजुर हजुर हजुर, यो यहाँ हुनुहुन्छ
उहीँ हो कर्नल
जर्नेल भन्नुहुन्छ उहाँले दुई।
कर साहेब, कर साहेब छानबिनमा जागिर उहाँको गएको
हजुर,
छोरो उहाँकै हो।
छोरो पहिलाको यो।
तपाईँले जब कर साहबसँग आउँदाखेरि दुईटा छोरा लिएरै आउनुभयो कि के?
अर्को दोस्रो
हजुर, उहाँले लिएरै आउनु भएको।
यो फोटो पनि
पुरानो जो पहिले विवाह भएको श्रीमानले केही भन्नु भएन?
त्यो त सम्बन्ध टुटिगयो, उहाँले अन्त्य बिहा गरिसक्नुभयो, त्यो स्विच अफ भइसक्यो।
डरले त कर, उहाँले चाहिँ जब यस्तो यस्तो निकालेर हेराएपछि उहाँ त कर जोड्नु भयो, हजुरले जे भन्नुहुन्छ त्यही म मान्छु भनेर उहाँले भन्नुभएको।
अहिले केही सम्पर्कमा छैन होला।
अहिले सम्पर्कमा केही छैन।
छोराहरूले के भन्छ? छोरा
उहाँको पहिलाको बुढा थर्कमान हुनुभयो, त्यहाँबाट फरार हुनुभयो, त्यसपछि त्यो सम्बन्ध।
छोराहरूले अब पहिलाको सम्बन्ध छैन, केही छैन।
यो ठ्याक्कै तपाईँलाई मिति थाहा छ त्यो उहाँ गएर थर्काएको कति कोही?
तपाईँको कति सालमा अहिलेको शिवलालजीसँग भेट भयो?
त्यो अघि गौतम दाई हुनुहुन्थ्यो, उहाँलाई थाहा छ।
हजुर, उहाँको भनाइअनुसार 16-17 वर्ष अगाडि 59-60 सालतिर कता त्यो उहाँको भेटघाट भयो अरे, अनि सम्बन्ध स्थापित भयो। बिचरा अब उहाँ यस्तो हुनुहुन्छ कि सोझो इमान्दार एकदम पवित्र गङ्गा जस्तो सती सावित्री जस्तो चरित्र भएको महिला हुनुहुन्छ उहाँ।
त्यो छ यहाँ छ, यहाँ हाम्रो बुढाबुढीको छोराको छ,
एउटा मधेसी मूलको महिला पनि हो। हजुर
भिडियोमा पनि छ।
हजुर, त्यो भिडियो अडियो के के छ?
चाहे तराई होस्, पहाड होस्, हिमाल होस्, जो पनि एउटा मान्यताको हिसाबमा जाउँ होइन, कोही कसैले दबाब होइन।
हो हजुर हो, जातीय कुरो नगरौँ, जे भए पनि अहिलेसम्म हामीले पीडामा परेका हर कसैलाई इन्साफ दिलाउने हो।
हजुर परेको हस्, हजुर
ठिक छ सर, सुन्ने सर, हामीले उहाँलाई सहयोग गर्नुपर्छ, हामीले त्यो धारणा बुझ्यौँ उहाँको है। अब हामीले उहाँलाई कसरी सहयोग गर्न सक्छौँ त, हामीले के गर्ने त उहाँका लागि?
होइन, तपाईँहरूले जे अहिले कर्तव्य निर्वाह गर्नुभएको छ त्यो नै लाख छ। बाँकी उहाँले अब वर्णबहादुर कार्कीजी सर्वोच्च अदालतको वरिष्ठ अधिवक्तासँग नि भेटिसक्नु भएको छ।
भेटिसकेको छ।
यो फोटो हेरिदिनु होला कृपया, अनि भिडियो पनि छ भनेर उहाँले क्लेम गर्नुभएको छ, त्यो पनि एकचोटि के छ बुझिदिनु होला, भिडियो देखाइदिनुहोस्।
दबाब कसैको दबाबमा बस्नु नपरोस्, कसैको हस्तक्षेपमा बस्नु नपरोस्, कसैको पावर छ त्यो पावरलाई चाहिँ त्यो पावर हुनेले मात्रै गरी खाने बाँच्ने र तर पावर नहुने चाहिँ पीडितलाई मर्ने काम नहोस् भन्ने मेरो मान्यता छ।
उहाँले के भन्नुहुन्छ, पुलिस थानामा गएछ भने त म पुलिसलाई किन्छु। अहिलेको
खोलालाई चयन सानालाई ऐन भने जस्तो भयो के, पेलपाल झेलझाल ठेलठालको नीति के भन्नुहुन्छ बताइदिनुहोस्।
यो ठुलोलाई मात्रै चयन हुन लाग्यो, सानोलाई ऐन भयो, सानोले पनि इन्साफ पाओस् भन्ने मेरो मान्यता छ।
एसएसपी साहेब त मेरो पहिला मेरो जागिर हुँदा त मेरो त काम गरेर बसेको हो रे। एसएसपी साहेब मेरो पहिला काम गरेर बसेको रे। म जे भनेपछि त्यही हुन्छ, तँ कुन त कहाँ जान्छस् जा, तँले केही अन्याय त्यो इन्साफ पाउँदैन भन्यो।
तपाईँलाई यस्तो घटना हुन्छ भन्ने शङ्कात्मक कुरा चाहिँ कहिलेदेखि लाग्यो?
मलाई उहाँ इन्डिया एक हप्ताको लागि जान्छु भनेर जानुभयो नि, अनि घरमा नआएपछि अनि मलाई शङ्का लागेको।
त्यो भिडियो गर्नुहोस्,
तपाईँ घरमा पनि जानुभयो अनि उहाँको श्रीमती छोरीले के भन्नुभयो त?
भिडियो खोज्नुहोस्,
आउन सँगै बस्न भन्नुभयो कि?
सँगै बस्नु भन्नु भएन, आउनु भोलि कुरा गरौँ भनेर भन्नुभएको थियो।
भिडियो खोज्नुहोस्।
अनि कुरा गर्न जानु भएन त पछि दोहोऱ्याएर?
म त पछि बुढोले के भन्छ कुरा यहीँ चाबेलैमा आएर गर्नुभएको।
हजुर, यो एउटा भिडियो पनि रहेछ, यो सम्बन्ध प्रमाणित हो नि।
पछिल्लोचोटि के भन्नुभएको थियो?
हजुर।
त्यसलाई एकचोटि
देखाउ न उता
कस्तो
यता परबाट
तपाईँ।
पक्नु न, यहाँ
परबाट बिचबाट देखाउनु, एउटा क्यामेरामा।
तपाईँकैबाट देखाउनु, तपाईँबाट।
होइन, ऊ भएन कि साउनै भएन।
यसलाई उहाँहरू आफ्नो तरिकाले लिन सक्नुहुन्छ। हजुर, अब अबला नारी हुनुहुन्छ, अहिले यति उहाँ बोल्न सक्ने हुनुभएको, पहिला बोल्न पनि सक्नुहुन्न थियो उहाँ, त्यस्तो पीडामा।
अनि प्रहरीसँग पुगिसक्नु भएको छ त के आयो त निष्कर्ष, के भन्नुभएको छ?
प्रहरीले जो मेरो पक्ष लिएर सच्चाइको पक्ष लिएर बोल्नुहुन्छ उहाँलाई थर्काउनुहुन्छ। महिला सेलको पुलिसले आइमा दिदीहरू हुनुहुन्छ नि म्यामैले थर्काउनुहुन्छ। तिमी त्यसको म्यामले भन्नुभयो तपाईँ त्यस्तो महिलालाई दुःख दिने हो, म तपाईँलाई थुनिदिउँ, तपाईँ मलाई थुन्ने हो, मलाई थुन्ने हो। तुरुन्तै एसएसपी माथि पुगेर मलाई तपाईँको मान्छेले यस्तो भनिरहेछ। अनि एसएसपी साहेबले उहाँलाई त्यो महिला पुलिसलाई भन्ने जे त किन उहाँलाई त्यस्तो भनेको भनेर भन्नुहुन्छ।
भनेपछि तपाईँ महिला सेलमा पनि पुगिसक्नु भएको
पुगेको म्याम।
ठिक छ। अब यस्तो अहिले यहाँ एकजना सही पनि आउनुभएको थियो, नेपाल प्रहरीको पूर्व सही, जसले भीमसेन गौतमजी अलिकति मिडियामा बोल्नुभयो, अहिले हतारको कारण हिँड्नुभयो, उहाँले यो केसलाई नजिकबाट हेरेको, इन्भेस्टिगेसन गरेको स्थिति थियो।
उहाँलाई त
त्यसकारण भनाइ यति हो कि हामी सेवालजीको खिलाफमा छैनौँ, विरुद्ध छैनौँ, उहाँलाई हामी सम्मान गर्छौँ, उहाँ मानको खातिर मान पनि गरौँला, उहाँको इज्जत पनि गरौँला, तर सवाल के भने इन्साफको हो। यहाँ तलमाथि हुनु हुँदैन, दुधको दुध पानीको पानी छुट्याउने न्यायिक राजहंसको भूमिका हामीले निर्वाह गरेका हौँ। अरू केही प्रश्नहरू छन् कि?
हजुर, अरू केही पनि छैन।
उहाँलाई हतार छ, अलिकति आफ्नो काम छ, गरी खानुपर्छ।
उहाँको नाम चाहिँ नि हेम खत्री हो, उहाँको नाम हेम खत्री, भैँसेपाटीमा पनि घर रहेछ।
अब तपाईँले यी भनेका कुराहरू यदि काहीँ असत्य ठहरिए भने यसको बारेमा तपाईँ नै जिम्मेवार हुनुपर्छ।
म सत्य ठहऱ्यो भने म जिम्मेवारी हुन्छु।
हजुर हजुर।
हजुर, त्यसकारण तपाईँ सत्य बोल्ने मान्छे हो, तपाईँ इन्साफ चाहने मान्छे हो, तपाईँ अत्यन्तै इमान्दार मान्छे हो भनेर मैले उहिलेदेखि चिनेको, तपाईँको बुवालाई पनि चिन्दथेँ म।
हजुर, घरपट्टि पनि सबै छ, घर पनि। हजुर हजुर हजुर।
हजुर।
पुलिस थानामा के भन्छ, यहाँ नभन मेरो बुढो बुढी हो भनेर, म त्यहाँ आउँछु सबै कुरो भन्छु भन्छ।
र पीडितले न्याय पाओस् मेरो।